नमस्कार, कार्यक्रम सीए सरोकारमा स्वागत छ। सदाझैँ कार्यक्रममा सीए र एसीसीए सम्बन्धी विभिन्न सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon through ACCA at National College of Accountancy, Kathmandu.
नमस्कार, कार्यक्रम सीए सरोकारको प्रतीक्षामा बसिरहनुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा स्वागत तथा न्यानो अभिवादन। धेरै समयदेखि विभिन्न चार्टर्ड एकाउन्टेन्सी पढिरहेका विद्यार्थीहरूले वा एसिसिए पढिरहेका विद्यार्थीहरूले हामीलाई ब्याङ्कका म्यानेजरहरूसँग नै बसेर हाम्रो बारेमा सोधिदिनुहोस् न भनेर हामीलाई प्रतिक्रिया दिनुभएको थियो। त्यसै अनुरूप आज ब्याङ्कमा काम गरिरहनुभएका विभिन्न तहका चार्टर्ड एकाउन्टेन्टहरूलाई भेट्न आज हामी नेपाल बङ्गलादेश ब्याङ्कको मुख्य कार्यालयमा आइपुगेका छौँ र आजको यो श्रृङ्खलामा हामीले नेपाल बङ्गलादेश ब्याङ्कका डेप्युटी जेनरल म्यानेजर सुरेन्द्र भूषण श्रेष्ठलाई हाम्रो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी प्रश्न गरिरहँदाखेरि सीए नै किन चाहिन्छ ब्याङ्कमा?
खास गरिकन ब्याङ्कमा सीए किन चाहिन्छ भन्दाखेरि सीएलाई भनौँ न माइक्रो लेभल र माइक्रो लेभल बोथ अब रेगुलेसन्सका अब नलेज हुने भयो होइन। एउटा साइडमा चाहिँ कस्तो भन्दाखेरि जसरी डक्टरलाई कुनै पनि रोगको बारेमा पहिचान गरेर उसको शरीरमा, बिरामीको शरीरमा कसरी प्रभाव पर्छ, त्यसको निर्मूल गर्ने के औषधि उपचार गर्दाखेरि निर्मूल हुन्छ, त्यसरी नै सीएलाई चाहिँ हरेक क्षेत्रको नलेज हुन्छ उसँग। खास गरिकन अकाउन्टिङ मात्र होइन, बिजनेस लदेखि लिएर उसले बिजनेसमा हुने कारोबारसँग सम्बन्धित आर्थिक क्षेत्रका सबै विषयगत जानकारी राख्ने हुनाले सीएको जरुरी हुने हुन्छ।
चार्टर्ड एकाउन्टेन्सी गरिरहेको एउटा विद्यार्थी र एमबिए गरेर आएको एउटा विद्यार्थीमा के फरक छ? चार्टर्ड एकाउन्टेन्सी पढेर आएको विद्यार्थीले के बढी दिन सक्छ एउटा ब्याङ्कलाई?
त्यसको मुख्य कारण के हो भन्दाखेरि सीएमा चाहिँ हरेक क्षेत्रको जसरी भनौँ न अब बिजनेस भनेको के हो, बिजनेसमा हुने हामीले बिजनेसलाई उच्चारण गर्दाखेरि अकाउन्टिङ टर्म्समा गर्नुपर्ने हुन्छ। त्यसको मोनिटरी टर्म्समा नै हामीले त्यसलाई बिजनेसलाई भनौँ न ब्यालेन्स सिट बनाउँछौँ, प्रफिट एन्ड लस अकाउन्टको उ गर्छौँ। सीएले चाहिँ त्यो कसरी जेनेरेट हुन्छ, कुनै पनि भनौँ न कुनै पनि ट्रान्ज्याक्सन या कुनै पनि इम्प्याक्ट या कुनै पनि एक्सनको त्यसको इम्प्याक्ट चाहिँ कहाँ कसरी परिरहेको हुन्छ त्यो प्रष्ट रूपमा उसले जसरी जान्छ, एमबिएले चाहिँ त्यति डिटेलमा जान्न सक्दैन कि। त्यो मुख्य कारण हो र त्यसलाई उसले ग्रासरुट लेभलबाट नै बुझेको हुनाले उसले फेरि अरू विषयहरू पनि त्यत्तिकै राम्ररी दखल हुने कारणले गर्दा सीएको बढी नलेज हुने कारण त्यो हो।
भनेको एउटा चार्टर्ड एकाउन्टेन्टलाई ब्याङ्कमा एकदम राम्रो अपर्च्युनिटी छ।
ब्याङ्किङ सेक्टरमा खास गरिकन सबभन्दा बढी भनौँ न एउटा ट्रान्सप्यारेन्ट सेक्टर पनि ब्याङ्किङ सेक्टर हो। त्यसो ब्याङ्किङ सेक्टरमा जति पनि फाइनेन्सियल डिसिप्लिनभित्र बस्नुपर्ने सेक्टर भएको कारणले फाइनेन्सियल एउटा रेगुलेसन र गभर्नेन्स या ट्रान्सपेरेन्सीमा बस्नुपर्ने कारणले गर्दा त्यति डिटेलमा अकाउन्टिङ सिस्टम मात्र होइन कि ओभरअल बिजनेस सिस्टमलाई नै गाइड गरेर लानुपर्ने हकमा चाहिँ बिजनेस म्यानेजर या अकाउन्टिङ ब्याकग्राउन्डबाट आएर पनि एउटा लिड गरेर लान सक्ने चाहिँ सीएले नै हुन्छ।
भनेको एउटा एमबिए सकेर बसेको विद्यार्थीले त्यो हाइएस्ट पोस्टमा काम पाउँदैन ब्याङ्कमा?
त्यस्तो एमबिए सिद्धिएको व्यक्तिले नपाउने चाहिँ होइन, तर कस्तो हुन्छ भन्दाखेरि एमबिएको स्पेसलाइजेसन खास गरिकन फाइनेन्समा गरेका व्यक्तिहरूले पनि प्रष्ट रूपमा ब्याङ्किङमा अपर्च्युनिटी चाहिँ पाउँछ। तर स्पेसलाइजेसनको हकमा चाहिँ अकाउन्टिङको र फाइनेन्सको भनौँ न फाइनेन्सको जो ब्याङ्किङ सेक्टरमा चाहिँ अकाउन्टिङ ब्याकग्राउन्डका मान्छेहरूले जति प्रष्ट रूपमा लङ टर्म ऊ दिन सक्छ त्यति अलि एमबिएले चाहिँ अलिकति त्यति डिटेलमा भनौँ न उनीहरूले त्यो माइक्रो लेभलमा नलेज नहुने कारणले गर्दाखेरि बिजनेसको लिड गरेर लगिरहेको अवस्था हुनसक्छ, तर त्यति नलेज चाहिँ राख्दैन जति सीएले राख्छ।
यस्तो वर्तमान परिप्रेक्ष्यमा हामीले के सुनिरहेका छौँ भने बजारमा कि अहिलेका नेपालमा रहेका ब्याङ्कहरूले आइक्यानबाट नै सीए गरेकाहरू खोज्छ अरे हो?
हाल गरी यस्तो छ अवस्था, आइक्यानको अहिलेको जुन हाम्रो नेपालमा Institute of Chartered Accountant of Nepal जुन छ त्यहाँबाट पास भएका विद्यार्थीहरूले अहिले राम्रो पर्फर्मेन्स गरेका छन्। खास गरिकन विभिन्न ब्याङ्कहरूमा आबद्ध भएर उहाँहरूले राम्रो पर्फर्मेन्स गरेर आउनुभएको छ र यो कस्तो पनि भयो भन्दा हाम्रो नेपालको कानुनको बारेमा उहाँहरूलाई प्र्याक्टिस गर्ने, उहाँहरूले आर्टिकलसिप गर्दाखेरि प्र्याक्टिस हुने कारणले गर्दाखेरि एउटा ब्याङ्किङ सेक्टरमा पनि धेरै नै उहाँहरूले राम्ररी आफ्नो दखल देखाउनु भएको छ। त्यो कारणले राम्रो छ आइक्यानको।
भनेको आइसिएआईको तुलनामा आइक्यानका विद्यार्थीहरूलाई धेरै
आइसिएआईको नराम्रो होइन, आइक्यानको चाहिँ हाम्रो नेपालको कानुनसँग धेरै आबद्ध भएर नेपालको ट्रान्ज्याक्सन, नेपालका जति पनि परिपाटी छन् होइन, आर्थिक उहरू विश्लेषण सब गरिसकेको अवस्थामा उहाँहरूसँग काम गर्नलाई चाहिँ भनौँ न काम गर्न सजिलो भएको हो। तर आइसिएआई भन्दा आइक्यान बेटरै भन्नुपर्ने चाहिँ छैन, तर हाम्रो ब्याङ्क्सहरूमा चाहिँ आइक्यानलाई प्रिफरेन्स दिइएको छ।
एसिसिए पढिरहेका विद्यार्थीहरूले हामीलाई ब्याङ्कका म्यानेजरसँग सोधिदिनुहोस् है भनेर भन्नुभएको थियो। जस्तो एउटा ब्याङ्कमा कार्यरत भएको नाताले भनिदिनुहोस् न कि एसिसिए पनि त्यतिकै मागमा छन् है अहिले नेपालमा?
एसिसिएमा पास भएका विद्यार्थीहरूलाई पनि अपर्च्युनिटी आएको छ अहिले। खास गरिकन आइक्यानको अहिले जुन ऊ छ, अब आइक्यान र आइसिएआईसँग कम्पिट गर्दाखेरि एसिसिए अलिकति पछाडि परेको जस्तो देखिएको मात्र हो, नत्र एसिसिएको जुन विषयवस्तु कम्पेरिटिभली एसिसिएको विषयवस्तु पनि धेरै नै राम्रो छ। त्यो हिसाबले अहिले एसिसिएले पनि धेरै अपर्च्युनिटी पाइसकेको छ र राष्ट्र ब्याङ्कदेखि लिएर हरेक संस्थाहरूमा अहिले एसिसिएका विद्यार्थीहरू पनि धेरै थुप्रो देख्न पाउँछौँ। खास गरिकन यो ग्लोबली रिकग्नाइज डिग्री भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ कुनै पनि धेरै अप्सन हुने भयो एउटा होइन। अनि खास गरिकन उहाँहरूको मोडुलहरू जुन पढाइको मोडुलहरू स्पेसल्ली बढी प्रोफेसनल खालका मोड्युलहरू छन्, जसले गर्दाखेरि उहाँहरूलाई टेक्निकल्ली उहाँहरू अझ भनौँ न जुन अकाउन्टिङ स्ट्यान्डर्डहरूको बारेमा उहाँहरू अझ बढी दखल राख्नुहुन्छ र ग्लोबल्ली कम्पिट गर्दाखेरि एसिसिए धेरै राम्रो प्रोफेसनको रूपमा, राम्रो डिग्रीको रूपमा लिइएको छ।
जस्तो विद्यार्थीको सपना नै के हुन्छ भने ब्याङ्कमा म्यानेजर भएर काम गरौँ भन्ने हर चाहिँ सिए पढिरहेका विद्यार्थीहरूको चाहना हुन्छ। त्यसलाई सम्बोधन गर्दाखेरि एउटा विद्यार्थीमा के गुण हुनुपर्छ सिएको क्वालिफिकेसन त्यो सर्टिफिकेट बाहेक?
अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि सिए जुन एउटा यस्तो विषय हो जसमा चाहिँ तिनवटा चिज हुन जरुरी छ। एउटा हामीले के भन्छौँ भन्दाखेरि अब्जेक्टिभिटी, इन्टिग्रिटी र इन्डिपेन्डेन्स। यो तिनवटा चाहिँ हामीले जुन यो फिल्डमा लाग्ने व्यक्तिहरूले सायद यी तिनवटा कुराहरूमा चाहिँ ध्यान दियौँ भने यी तिनवटा कुरा जुन अब्जेक्टिभ लिएर हामीले के काम गर्दाखेरि केही चिजमा के अब्जेक्टिभ लिएर काम गर्ने हो र त्यसको रिजल्ट के हामीले भनौँ न कस्तो अब्जेक्टिभ लिएर गर्ने हो त्यो क्लियर भयो भने त्यो अनुसार चाहिँ हामीले त्यो काम सम्पन्न गर्न सक्छौँ। अनि इन्टिग्रिटी भन्नाले अब आफ्नो कसैको दबाबमा नआइकन आफ्नो प्रष्ट कुनै पनि त्यसमा बायसनेस नभइकन काम गरेर र इन्डिपेन्डेन्स पनि त्यसरी नै आफ्नो इन्डिपेन्डेन्ट डिसिसन दिन सक्यौँ भने हुने हो। त्यसरी खास गरी व्यक्ति चाहिँ भनौँ न अब क्लियरली यी तिनवटा गुण लिन सक्छ भने त्यो मान्छेले यो सिए अँगालेर सक्सेस गर्न सक्छ।
जस्तो चार्टर्ड एकाउन्टेन्सी पढेर आएका विद्यार्थीलाई ब्याङ्कमा सुविधा चाहिँ कस्तो हुन्छ उनीहरूले पाउने?
होइन, अहिले अपर्च्युनिटी राम्रो छ होइन। खास गरिकन ब्याङ्कले सिएहरूलाई राम्रो पोजिसनमा होइन अफिसर लेभल या त्योभन्दा माथि नै दिइरहेको अवस्था छ र ब्याङ्कको कर्पोरेट सेक्टरमा ब्याङ्किङ सेक्टरले दिइरहेको भनौँ न सुविधा, सेवा सुविधालाई हेर्दाखेरि मेरो विचारमा सिएहरूले ब्याङ्किङ सेक्टरलाई रोज्दाखेरि कुनै एकदम राम्रो अपर्च्युनिटी पाउनुहुन्छ उहाँहरूले।
जस्तो ब्याङ्कको सिइओ हुनलाई चाहिँ सिए क्वालिफिकेसनले कति योगदान दिन्छ?
अब यसमा यस्तो छ हेर्नुहोस्, अब खास गरिकन भनौँ न जति पनि मैले अघि फेरि यो दोहोऱ्याउनु नै पर्ने हुन्छ होइन, एउटा जुन क्षेत्रमा मान्छे एउटा विषयगत भनौँ न दखलता हासिल गर्ने हो त्यो विषयसँग सम्बन्धित सबै क्षेत्र त्यसको इन्भाइरोमेन्टको भनौँ न त्यसमा प्रभाव पार्ने सबै विषयगत जानकारी राख्ने विषय नै सिए हो कि मुख्य गरिकन। त्यसमा हामीले भनौँ न कुनै पनि क्षेत्रमा एउटा त्यो क्षेत्रमा स्पेसल्ली केही भनौँ न दखल हासिल गर्नलाई त्यो क्षेत्रमा सबै त्यससँग सम्बन्धित सबै विषयको ज्ञान हुनुको साथसाथै त्यसमा कम्पिटेन्ट के एकदम फुल्ली कम्पिटेन्ट हुनु जरुरी हुन्छ। त्यो हुनलाई चाहिँ सिएले त्यही किसिमको पढाइ हाम्रो कोर्स र ट्रेनिङ छ जसले गर्दाखेरि त्यसमा पारङ्गत भएका हुन्छन् सिएहरू। त्यो हुँदाखेरि एउटा सिइओलाई अरू पक्षहरू छोडेर बाहिरी कुराहरू छोडेर विषयगत ज्ञानको सम्भवतः राम्रो जानकारी हासिल हुने कारणले गर्दाखेरि सिएलाई सिइओ बन्नलाई कुनै एउटा उसको एक्सपोजरको कारणले एक्सपोजर पाएपछि उसले सिइओ बन्नु चाहिँ नसक्ने भन्ने चाहिँ हुँदैन। अब त्यो त आफ्नो आफ्नो उसले आफ्नोसँग भएको ज्ञानलाई कसरी उसले युटिलाइज गर्छ त्यसमा भर पर्ने कुरा हो, होइन?
जस्तो अहिले सुरुमा फाउन्डेसन पढिरहेका विद्यार्थी जसलाई चाहिँ सिए भएपछि ब्याङ्कमा के गर्नुपर्छ भन्ने खासै नलेज छैन, ती विद्यार्थीहरूलाई टार्गेट गरेर भनिदिनुहोस् न, एउटा सिए भइसकेपछि ब्याङ्कमा उसले गर्नुपर्ने काम चाहिँ के हुन्छ?
होइन, अब सिए भइसकेपछि विभिन्न डिपार्टमेन्टमा विभिन्न सेक्टरमा काम लगाउँदाखेरि खास गरिकन हामीले फाइनेन्सियल डिसिप्लिनमा बस्ने हो। अब यो एउटा यस्तो अवस्था छ अहिले, भनौँ न संसार नै अब ग्लोबल्ली एउटा अहिले क्राइसिस फाइनेन्सियलको या इकोनोमिक इम्प्याक्टहरू परिरहेको हुन्छ ठाउँ ठाउँमा। हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि आज सिए ब्याङ्कमा प्रवेश गर्दाखेरि अब तल्लोदेखि तल्लो लेभलबाट क्यारियर सुरु गर्दाखेरि कुनै पनि चिज, कुनै पनि बिजनेस, कुनै पनि ट्रान्ज्याक्सनको यसो कति के कुराहरू इम्प्याक्टहरू हुन्छ ब्याङ्कमा र त्यो गर्दाखेरि के के रिस्कहरू हुन्छन्, जोखिम, ती जोखिमहरूलाई न्यूनीकरण गर्ने के के साधन मतलब उपायहरू ब्याङ्कले या अपनाएको छ, त्यसमा आफूले कसरी सावधानी अपनाएर काम गरेर त्यसलाई भनौँ न योगदान दिन सकिन्छ संस्थाले, त्यही हित हो, संस्थाको हितमा काम गर्ने हो, होइन? अब त्यसमा कार्यकुशलता आफूले देखाउनलाई त्यो सम्बन्धित विषयको बारेमा, ट्रान्ज्याक्सनको बारेमा त्यसको जानकारी राख्नु, सिक्नु नै राम्रो हुन्छ, होइन?
जस्तो तपाईँ पनि एउटा सिए पढेर आउनुभएको विद्यार्थी वा सिए पढेर आउनुभएको एउटा चार्टर्ड एकाउन्टेन्ट यो लेभलमा काम गरिरहनु भएको छ, कतिका सङ्घर्षहरू गर्नुपर्छ यो स्थानसम्म आइपुग्न?
यस्तो छ, सिए गर्दाखेरि पनि हुन त कति विद्यार्थीहरूले निकै सङ्घर्ष गरेर होइन आफ्नो देश छोडेर या यहीँ पनि नेपालमै पनि पढाइ गर्दाखेरि विभिन्न आफ्नो रुचिका विषयहरू छोडेर पढाइको उसमा केन्द्रित भएर गरे हुन्छ। अब त्यसै गरिकन यो कामको दौरानमा ब्याङ्कमा या कुनै हाम्रो ब्याङ्कमै काम गर्दाखेरिको अवस्थामा पनि स्ट्रगल चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि अब सिएको हाम्रो आफ्नो नलेज जति छ त्यो चाहिँ तपाईँले बुझेर त्यसलाई चाहिँ प्रष्ट रूपमा विभिन्न कम्प्लायन्सहरू हुन्छ, होइन, विभिन्न खालका नियमहरू हुन्छन्, विभिन्न खालका पोलिसिजहरू हुन्छ, सबै कुरालाई दखलका साथ त्यसमा एकदम अल्छी नमानिकन त्यसमा रात दिन त्यसमा मिहिनेत गरेर स्ट्रगल गर्नु जरुरी नै हुन्छ। अब मुख्य कुरो के भन्दाखेरि कुनै पनि विषयलाई सम्भवतः सिए पढिसकेका विद्यार्थीहरूलाई म चाहिँ के भन्छु भन्दाखेरि अब यति नै हो, सिए पढिसकेँ म, अब मैले सबै जानकारी राखेँ भनेर भन्ने अवस्था चाहिँ रहँदैन नि। धेरै नै अझ पनि ब्याङ्किङ सेक्टरतिरको धेरै खालका सिस्टमहरू बुझ्नु जरुरी हुन्छ, त्यसको लागि मिहिनेत गर्नुपर्छ। मिहिनेत गरेपछि स्ट्रगल चाहिँ भनेको नि त्यसमा पनि मतलब त्यस्तो स्ट्रगल भनेर एकदम गाह्रो नहुने कुरो होइन त्यसमा, तर मिहिनेत गर्नु चाहिँ जरुरी नै हुन्छ, एकदमै मिहिनेत गर्नु जरुरी हुन्छ। धेरै इन्फर्मेसन राख्नुपर्ने हुन्छ, धेरै कुराहरू रिस्क म्यानेजमेन्टदेखि लिएर हरेक कुराहरू हुन्छ जुन चाहिँ अपडेट भइरहेको हुन्छ हरेक क्षण क्षणमा, ती कुराहरूको बारेमा जानकारी राख्नु, इन्ट्रेस्ट राख्नु भयो भने त्यो स्ट्रगल नै त्यही हो। त्यो स्ट्रगललाई उ गर्न सक्यो भने अवश्य सफल भइन्छ।
हवस् त, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon through ACCA at National College of Accountancy, Kathmandu.
Reliable career academy अर्थात् आरसीए को भर्ना सम्बन्धी सूचना। चार्टर्ड एकाउन्टेन्सीप्रति बढ्दो आकर्षण र विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै दक्ष तथा अनुभवी शिक्षक तथा व्यवस्थापन समूहद्वारा स्थापित यस रिलायबल करियर एकाडेमी अर्थात् आरसीएमा 2014 जुन इन्टेकका लागि नेपाल बोर्ड अन्तर्गत क्याप 2मा कुल 60 सिटका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई जानकारी गराइन्छ। अन्य जानकारीका लागि रिलायबल करियर एकाडेमी अर्थात् आरसीए को मुख्य कार्यालय नयाँ बानेश्वर वा फोन नम्बर 01 4781881मा सम्पर्क गर्न सक्नुहुनेछ।
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon through ACCA at National College of Accountancy, Kathmandu.
आज हामी एनबी ब्याङ्कका सिइओ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना सरसँग केही कुराकानी गर्दैछौँ। जस्तो हामीले चार्टर्ड एकाउन्टेन्सीका बारेमा कुरा गरिरहँदाखेरि एउटा सिए नै किन ब्याङ्कमा चाहिन्छ?
चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा क्वालिफिकेसन हो, हैन? त्यो पढेको मान्छेहरू चाहिँ जेनरली हामी के भन्छौँ भने नम्बर वान इन नम्बर, नम्बरमा नम्बर वान हो। त्यो हिसाबले ब्याङ्किङ सेक्टर, फाइनेन्सियल सेक्टरमा चाहिँ नम्बरको धेरै म्यानेजमेन्ट गर्नुपर्ने हुनाले चार्टर्ड एकाउन्टेन्टहरूलाई प्रिफर गर्ने गरिन्छ।
जस्तो एउटा चार्टर्ड एकाउन्टेन्टले ब्याङ्कमा दिने योगदान के के हुन सक्छ?
मैले अघि पनि भने, चार्टर्ड एकाउन्टेन्ट भनेको एउटा क्वालिफिकेसन हो, होइन? ब्याङ्किङमा जुनसुकै क्षेत्रमा पनि चार्टर्ड एकाउन्टेन्टले काम गर्न सक्छ। अलिकति मान्छेको बुझाइ कस्तो छ भने चार्टर्ड एकाउन्टेन्ट भनेको एकाउन्ट्समा, अडिटमा या फाइनेन्समा मात्रै काम गर्न सक्छन् भन्ने त्यो बुझाइ नै गलत हो, होइन? यो बेसिक क्वालिफिकेसन हो। आफ्नो एक्सपर्टिज डेभलप गर्दै लगिसकेपछि एउटा चार्टर्ड एकाउन्टेन्टले जुनसुकै क्षेत्रमा, चाहे त्यो क्रेडिटमा होस्, चाहे त्यो इन्टरनेसनल ट्रेडमा होस्, चाहे त्यो ट्रेजरीमा होस्, उनीहरूले अलिकति ब्रड बेस भ्यू राखेर काम गर्ने हुनाले जुनसुकै डिपार्टमेन्ट या क्षेत्रमा पनि उनीहरूको योगदान रहन्छ।
जस्तो एउटा सिएलाई ब्याङ्कमा अपर्च्युनिटीहरू के के हुन सक्छ?
सेक्टर भन्नाले त ब्याङ्कभित्र मेरो बुझाइमा एउटा चार्टर्ड एकाउन्टेन्टले जुनसुकै डिपार्टमेन्ट या सेक्टरमा नि काम गर्न सक्छ। अब लेभलको कुरा गर्दा चाहिँ अब यो अलिकति डिमान्ड सप्लाईको कुरा हुन्छ, होइन? डिमान्ड सप्लाईलाई हेर्दाखेरि जेनरली अफिसर लेभलभन्दा माथि नै इन्ट्री पोइन्ट भएको देखिन्छ। अलिकति एक्सपिरियन्स चार्टर्ड एकाउन्टेन्टहरूलाई म्यानेजरियल लेभल एन्ड एभभमै पनि डाइरेक्टली अपोइन्ट गरेको देखिन्छ। त्यो हिसाबले अझै पनि चार्टर्ड एकाउन्टेन्टहरूको स्कोप चाहिँ राम्रो छ।
जस्तो चार्टर्ड एकाउन्टेन्सीको डिग्री बाहेक एउटा मान्छेलाई सिइओ हुनसम्मका लागि चाहिँ हुनुपर्ने अरू गुणहरू के के हुन्?
त्यो बेसिक कुरा तपाईँ आफैले भन्नुभयो, म्यानेजरियल लेभल काम गर्नलाई म्यानेजरियल क्वालिटिज हुनु पऱ्यो, एउटा गुड लिडरमा हुनुपर्ने, आफ्नो डिपार्टमेन्ट चाहिँ सम्हालेर आफ्नो डिपार्टमेन्ट अन्तर्गतका स्टाफहरूलाई कोअर्डिनेट गरेर आफ्नो अब्जेक्टिभ अनुसारको एचिभमेन्ट तयार गर्न सक्ने एउटा लिडरसिप क्वालिटी भएको मान्छे चाहिन्छ। किनभने एजुकेसन क्वालिफिकेसन्स एउटा ठाउँमा हो, त्यस कारण म्यानेजरियल क्वालिटिज पनि सँगसँगै भइदियो भने राम्रो हुन्छ।
त्यो एउटा सिइओ हुनका लागि चाहिँ एउटा विद्यार्थीलाई चार्टर्ड एकाउन्टेन्सीको सर्टिफिकेट चाहिन्छ, होइन?
जरुरी छैन, सिइओ हुनलाई चार्टर्ड एकाउन्टेन्ट नै हुनुपर्छ भन्ने जरुरी छैन, होइन? जो कोही पनि सिइओ हुन सक्छन्, त्यसमा चार्टर्ड एकाउन्टेन्टहरूलाई केही सजिलो होला, होइन? यसको मतलब एमबिए गर्ने या मास्टर्स गर्नेहरू हुन नसक्ने भन्ने त छैन। केही फरक, केही सुविधा उहाँहरूको नलेजका कारणले, म्यानेजरियल क्वालिटीका कारणले, एकाउन्टिङ र फाइनेन्सको मास्टरीका कारणले सजिलो होला, तर त्यही नै मात्रै हो भन्ने त जरुरी छैन।
जस्तो हाम्रो यहाँ डमी बस्ने चलन छ, विशेष गरी आइसिएआईका विद्यार्थीहरूलाई, त्यस्तो विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो चलन छ र मैले त त्यो थाहा भएन, किनभने डमी आर्टिकलसिप हुनै हुनुहुँदैन। किनभने चार्टर्ड एकाउन्टेन्ट क्वालिफिकेसनको एउटा बेसिक इन्ग्रिडियन्ट भनेको चाहिँ तपाईँले अघि भन्नुभयो आर्टिकलसिप हो। आर्टिकलसिपमै डमी बस्दिएर उनीहरूलाई कामको experience, on the job experience भइदिएन भने जुनसुकै क्षेत्रमा पनि जान गाह्रो हुन्छ। चाहिँ आर्टिकलसिप चाहिँ अडिट स्पेसलाइज फिल्डमा जानलाई मात्रै चाहिन्छ भन्ने होइन। तपाईँ जबमा जानुहुन्छ, अडिटमा जानुहुन्छ या आफ्नो कन्सल्टेन्सीमा जानुहुन्छ, सबै चिजमा जरुरत छ। त्यस कारण डमी बस्नु नै गलत कुरा हो यदि त्यस्तो छ भने। मेरो नलेजमा चाहिँ त्यो पनि छैन है। तर त्यसको मतलब म जागिरमा जान्छु, डमी बस्छु भन्ने यदि कसैले सोध्छ भने त्यो पनि गलत हो, किनकि काम गर्नै पर्छ जुनसुकै फिल्डमा पनि, र कामको नलेज तपाईँले क्वालिफिकेसन सँगसँगै लिन सक्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ।
त्यस्ता विद्यार्थीहरूलाई ब्याङ्कले प्रायोरिटी दिँदैन?
होइन, हामी इन्टरभ्यूमा या भोलि अन the जब उसमा हामी थाहा पाइहाल्छौँ नि, कति काम गरेको छ उसले, कति कति एक्सपिरियन्स छ भन्ने कुरा त्यो स्वतः थाहा भइहाल्छ। त्यस कारण त्यसले आफैलाई हार्म हुन्छ।
हवस् त, आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
Brought to you by Reliable Career Academy, from ambition to achievement, National College of Accountancy. Reliable Career Academy अर्थात् आरसिएको भर्ना सम्बन्धी सूचना। चार्टर्ड एकाउन्टेन्सीप्रति बढ्दो आकर्षण र विद्यार्थीहरूको भविष्यलाई ध्यानमा राख्दै दक्ष तथा अनुभवी शिक्षक तथा व्यवस्थापन समूहद्वारा स्थापित यस रिलायबल करियर एकाडेमी अर्थात् आरसिएमा 2014 जुन इन्टेकका लागि नेपाल बोर्ड अन्तर्गत क्याप 2मा कुल 60 सिटका लागि भर्ना खुलेको सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई जानकारी गराइन्छ। अन्य जानकारीका लागि रिलायबल करियर एकाडेमी अर्थात् आरसिएको मुख्य कार्यालय नयाँ बानेश्वर वा फोन नम्बर 0147818881मा सम्पर्क गर्न सक्नुहुनेछ।
Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon through ACCA at National College of Accountancy, Kathmandu.
हवस् त, कार्यक्रम अवधिभर हेरेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सम्बन्धी कुनै जिज्ञासा, सल्लाह, सुझाव छन् भने निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म कालिका शिवाकोटी पनि बिदा हुन्छु। नमस्ते।